नमस्कार दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एपिएस अनलाइन टिभी। आज भने मैले पौल शाह र समीक्षा अधिकारी बीच भएको केही कुराहरू चाहिँ सामाजिक सञ्जालहरूमा अहिले व्यापक रूपमा चर्चा भइरहेको छ। त्यही विषयमा चाहिँ पौल शाहले फेरि पनि एउटा स्पष्टीकरण दिएर चाहिँ फेसबुकमा स्ट्याटस लेखेका छन्, जहाँ चाहिँ आफ्नो जुन प्रमाणको भोइसहरू समेत उहाँले सेयर गर्नुभएको छ। उहाँले लेख्नुभएको छ स्ट्याटस मार्फत, नमस्कार, म पौल शाह, म आज केही आफ्नो मनमा लागेको कुरा भन्न जाँदैछु। सायद अहिलेसम्म मलाई हजुरहरू सबैले आफ्नो मनदेखि निकालिसक्नु भएको होला र गाली गलैचा पनि गर्दै हुनुहुन्छ होला, तर पनि म तपाईँहरू सामु ममाथि गरिएको षड्यन्त्रको बारेमा प्रस्ट्याउन चाहन्छु। केही दिन अगाडि प्रसारित अडियो क्लिपमा गायिका समीक्षा अधिकारीद्वारा ममाथि सुन्न नसकिने खालको कुराहरू गर्नुभयो र जुन आरोप ममाथि लगाइएको छ ती सबै नियोजित र षड्यन्त्रपूर्वक ढङ्गले ममाथि प्रहार गरिएको छ। उक्त अडियो क्लिपमा भनिएअनुसार पलले म सुतिरहेको अवस्थामा मलाई सिरक ओढायो अनि जबरजस्ती गर्न खोज्यो। हाम्रो सम्बन्ध 2 वर्ष अगाडिदेखि भएको अनि 1 वर्षपछि मात्र मेरो गर्लफ्रेन्ड छ भन्यो। साथै घरबेटी र उसको म्यानेजरसँग मिलेर मलाई मार्न लगाइयो लगायत विभिन्न सुन्नै नसकिने कुराहरू भनिएको छ। त्यो सबै गलत हो र यसको प्रमाण म दिन गइरहेको छु र सबै अडियो क्लिप सुनिसकेर के ठिक र के बेठिक भएको छ तपाईँहरू भगवान रूपी दर्शक मिडियाकर्मी साथीहरूले औँलाइदिनुहोला। यदि म दोषी भए नेपालको कानुन बमोजिम सजाय भोग्न तयार छु र जुन व्यक्तिहरूले गायिका समीक्षा अधिकारीलाई प्रयोग गरेर नियोजित ढङ्गले षड्यन्त्र गर्ने ती व्यक्तिहरूको नाम यस प्रकार रहेको छ। त्यसै गरी यहाँ तल 1 2 3 4 भनेर 4 जना व्यक्तिहरूको नाम पनि उहाँले सार्वजनिक गर्नुभएको छ। 1 नम्बरमा साथी दुर्गेश थापा भन्नुभएको छ। त्यसै गरी 2 नम्बरमा ठुल्दाई सरोज ओली, भाइ कृष्ण जोशी र सम्राट चौलागाई, यी 4 जना व्यक्तिहरूको नाम चाहिँ उहाँले सार्वजनिक गर्नुभएको छ यहाँ। र त्यसपछि उहाँले आफ्नो गुगल ड्राइभ मार्फत चाहिँ केही लिङ्कहरू चाहिँ यहाँनिर प्लान 1 प्लान 2 भनेर चाहिँ सेयर गर्नुभएको छ, जुन भोइस रेकर्ड चाहिँ तपाईँलाई म सुनाउन गइरहेको छु।
पैसाको कुरा आयो नि,
पैसाको कुरा म त थाहा नै थिएन। अनि के अरे त यस्तो यस्तो मैले सुनेको के अरे तपाईँले चाहिँ सरोज ओलीसँग म बरु समीक्षालाई 1 करोड दिन्छु अनि मिलाइदिनु न प्लिज भनेको अरे भन्नुभएको अरे तपाईँले।
उसले त्यो भन्यो त्यहाँ आएर।
अनि
मैले जान्थेँ,
छैन, उसले भनेकै छैन त्यो थाहा
सरोज ओलीले चाहिँ अनि ल हुन्छ ल मलाई पैसा दियो म मिलाइदिन्छु भनेर उसले 50 लाख आफूले लिएर मलाई 50 लाख दिने भनेको अरे। यस्तै
मैले पैसा हेर्दाखेरि
होइन। तिमीले 1 करोड दिने,
50 लाख सरोज ओलीले दिने, मैले 50 लाख
तिमीले 1 करोड दिने, 50 लाख उसले राख्ने भयो, अनि मिलाइदिने, समीक्षालाई चित्त बुझाएर तिमीलाई चाहिँ उम्काइदिने, 50 लाख उसलाई दिने भनेर उसले चाहिँ त्यो फेरि दुर्गेशले नै भन्यो होला कि।
उम्काइदिने त्यस्तो होइन त। ए आमा,
इभन त्यहाँ बियर सियरको कुराहरू यस्तो उस्तो कुराहरू पनि गर्यो होइन। अनि मैले एकचोटि मलाई नराम्रो पनि लाग्यो, या पलले त्यो लेभलमा गीत त पलले गर्दैन, मलाई भएको थियो।
किस्नेले
तर त्यहाँ चाहिँ कृष्णले त्यही भन्छ, सरोजले त्यही भन्छ,
किस्नेले भनेको त्यो चाहिँ त्यो पोखरामा बियर खुवाएको यताउति
के भने
बियर खुवाएर शारीरिक सम्पर्क गरेको भन्ने कुरा निकालेको थियो क्या त्यहाँ।
भनेर नि त्यस्तो भनेको। मैले चाहिँ होइन भनेको त्यो, मैले नभएको कुरा
तर तिमीले भनेको थियौ, उसले चाहिँ होइन त्यसरी त
कस्तो त्यो छोडिदिउँ कि त्यसलाई सम्झिँदा त म त गएर काटेर जेल जाऊँ जस्तो भएको क्या अहिले त मलाई त।
त्यस्तो भनेको क्या। अनि मलाई पेन हुन्छ भन्दा पनि मलाई भन्यो खुवाएको छ दाइ त्यसले बहिनीलाई भनेर सबै बोलिदिने फेरि।
म त होइन भनेको, मैले यो चाहिँ होइन, यस्तो चाहिँ भएको होइन भनेको।
अनि ऊ चाहिँ पुरा अनुहारै अब पुरै यो निलो छ।
म डिप्रेसन नै, म पागल नै भएको थिएँ त्यति बेला म।
दाइ ल यो कुरा छोडिदिउँ, अब दाइ आउनुहुन्छ,